जबसम्म दलीय राजनीति जताततै हावी हुन्छ त्यो चाहिँ नि सुध्रिँदैन। त्यसकारण हिजो मैले एउटा आह्वान गरेको छु, किनभने मेरोमा पत्रहरू पनि आउन थाल्यो। हाम्रो शिक्षा ऐनको 2028 को दफा 16 ङ को उपदफा 5 मा स्पष्ट लेखेको छ, शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ भनेर उहिले लेख्छ कानुन। त्यसपछि राजनीतिक दल सम्बन्धीको ऐन 2073 को दफा 14 उपदफा 2 खण्ड गमा पनि स्पष्ट लेखेको छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पद बहाल नरहेको व्यक्तिलाई मात्रै राजनीतिक दलको सदस्यता वितरण दिने भनेर। भनेपछि कानुन अलरेडी छ, यसमा नयाँ कानुन बनाउनु पर्दैन। तर यसको कार्यान्वयनको लागि चाहिँ नि हिजोबाट काम थालेको छु, यो आह्वानै गरेर यो उच्च शिक्षामा पनि र विद्यालय शिक्षामा पनि। र त्यसको लागि कानुन कुन तहकोले के कारवाही गर्ने हो त्यसको फ्लो चार्टै बनाएर म छिट्टै सबैलाई पनि दिन्छु र तत्त निकायहरूसँग पनि समन्वयको कुराकानी सुरु भइसकेको छ। यदि हामीले दलीय राजनीतिकरण यो शिक्षा क्षेत्रबाट हटाउन सक्यौँ भने बल्ल हामीले जति पनि कार्यक्रम लग्छौँ, यो किन भन्दाखेरि राम्रो काम गर्ने मान्छेले प्रोत्साहन पाउनुपर्छ, नराम्रो काम गर्ने मान्छे हट्नुपर्छ। तर अहिले नराम्रो काम गर्ने मान्छे पनि राजनीतिक प्रश्रयमा परेकोले हामीले जतिसुकै राम्रो कार्यक्रम सुरु गरे पनि अलि मान्य सदस्यहरूले पनि इन्भेस्टमेन्ट त धेरै भइसकेको छ, आउटकम किन आएन भन्दा एउटा मेन जडो चाहिँ नि यही नै हो। एउटा मैले त्यहीँबाट सुरु गरेँ र यसमा चाहिँ नि हजुरहरू सबैकोबाट सहयोग हुन्छ भनेर नि मैले अपेक्षा गरेको छु। कुन भाषा चाहिँ नि कुन चाहिँ नि तथ्याङ्कमा मोर क्रेडिबिलिटी छ भन्दाखेरि हामीले यो हाम्रो देशमा शिक्षाको व्यापारीकरण चाहिँ अति नै भएको छ। यो हाम्रो वैदेशिक अफिलिएटेड कलेजेसहरूबाट पनि देखिन्छ। हाम्रो निजी विद्यालय के भन्छ उच्च शिक्षा सेवा प्रदान गर्ने र हाम्रो सामुदायिकमा उहाँहरूको कम्पिटिसन अब निजी र सामुदायिकमा मात्र आङ्गिकमा मात्र छैन, उहाँहरूले अब विदेशी अफिलिएसन लिएकोबाट पनि छ। भनेपछि जुन किसिमको शिक्षामा व्यापार भइरहेछ त्यो चाहिँ हामीले कन्ट्रोल गर्नैपर्छ। यसमा नियमन को जति ग्याप छ त्यसलाई हामीले फुलफिल गर्नलाई, त्यसकारण अघि सचिवज्यूले पनि प्रस्तुत गर्नुभयो, यसको लागि पनि हामीले एउटा कार्यदल चाहिँ बनाएका छौँ, यो कसरी चाहिँ नियमन गर्ने हो भनेर। एउटा त्यो भने। त्यसपछि हामीले निःशुल्क शिक्षा भन्दै गर्दाखेरि अब निःशुल्क शिक्षा मात्र भनेर चाहिँ पुग्दैन, निःशुल्क र गुणस्तर। जबसम्म हामीले गुणस्तरमा फोकस गर्दैनौँ, निःशुल्क मात्र भनेर त्यो जहिले पनि निजी भर्सेस यो अनि त्यो जुदाइमा चाहिँ नि के चाहिँ नि हामीले हाम्रो भाष्यबाट हराइरहेछ भने गुणस्तर चाहिँ नि त्यो भाष्य चाहिँ नि हराइरहेछ। अनि गुणस्तरको लागि चाहिँ नि अघि सभापतिज्यूले पनि भन्यो, अघि तथ्याङ्कले पनि देखाउँछ, निजी विद्यालयहरूमा पढाउने यो अपवादहरू त जहाँ पनि छ, तर अन एभरेजमा हेर्ने हो भने सरकारबाट जति तलब जान्छ शिक्षकलाई त्यो निजीमा पाउने तलबभन्दा धेरै नै हाई छ। भनेपछि यसमा लगानीको खाँचो भन्दा पनि निजामतीसँग कम्पेरिजन, यस निजामतीभन्दा राम्रो हुनुपर्छ, तर त्यो कम्पेरिजन गर्ने भने आउटकम किन आइरहेको छैन भन्दाखेरि यो अति राजनीतिकरणको कारणले चाहिँ नआइरहेको हो। यसकारण चाहिँ नि मैले फेरि दोहोऱ्याउन चाहेँ, यो शिक्षकहरूमा दरबन्दी ओपन धेरै नै पदपूर्ति गर्नुपर्ने छ, तर भएको दरबन्दीबाट चाहिँ नि आउटकम सोचे जस्तो चाहिँ आएको छैन।